Thank you so much. अहिले अब प्रमोसनमा अलि व्यस्त छु गौँथलीको, अब रिलिज डेट पनि नजिकै नै छ, त्यसकै लागि। अभिनयमा चाहिँ म अब यसमा लागेको चाहिँ 10 वर्ष भयो होइन। अनि अब म इन्सपायर्ड भएको चाहिँ धेरै कलाकार हुनुहुन्छ होइन। अनि स्वर्गीय श्रीकृष्ण सर हुनुहुन्छ, राजेश दाई हुनुहुन्छ, निखिल दाई, विराज दाई, अनि जो सबैजनाले इन्सपायर्ड गर्नुभएको छ मलाई चाहिँ। हजुर, एकदमै कस्तो भनेपछि अब एकदम दिग्गज कलाकारहरू हुनुहुन्थ्यो कि होइन, त्यही माथि एकदम सक्सेसफुल मेकरहरू पनि हुनुहुन्थ्यो।
तपाईँको
अलिकति प्रेसर चाहिँ फिल भएको थियो मलाई होइन। अनि तर म जस उहाँहरूसँग जब घुलमिल भएँ, उहाँहरूले धेरै कुराहरू मलाई हेल्प गर्नुभयो अनि एकदम सहज फिल भयो मलाई त्यसपछि चाहिँ। अनि काम गर्ने क्रममा चाहिँ कति कुराहरू कस्तो हुँदो रहेछ भने मनदेखि काम गरेपछि चाहिँ अनि कति कुराहरू साइन हुँदो रहेछ कि, अनि त्यो चाहिँ मलाई अनुभव भयो त्यो सिनेमापछि चाहिँ। मेरो अब डेब्यू फिल्म महापुरुष थियो होइन, त्योभन्दा अगाडि मैले दुईवटा सिनेमा गरिसकेको थिएँ तर रिलिज चाहिँ भएको थिएन होइन। अनि म खास मेरो चाहिँ फिल्म एकाडेमी ब्याकग्राउन्ड पनि भयो, अनि साथसाथै म डान्स ब्याकग्राउन्डबाट पनि बिलङ गर्ने भएको कारणले गर्दाखेरि फर्स्ट फिल्म चाहिँ मेरो डान्सिङ फिल्म थियो। अनि त्यसरी नै मेरो सुरुवात भयो। अनि कस्तो हुँदो रहेछ भने सिनेमामा जोडिसकेपछि चाहिँ कस्तो हुने सर्कलहरू चिनजान हुँदो रहेछ होइन। त्यसपछि अनि अडिसनको थ्रुबाट अर्को सिनेमा गऱ्यो, त्यसपछि महापुरुषमा त्यसरी अडिसनको थ्रुबाट आएँ। अनि त्यस्तै गर्दा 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 जो चाहिँ अहिले सिनेमा गर्न थालेको चाहिँ 5 वर्ष भयो, रिलिज भएको चाहिँ 3 वर्ष भयो भनौँ न। यो चाहिँ हजुरको एकदमै जस्तो हामीले चाहिँ अब सिनेमाको थ्रुबाट चाहिँ हामीले जो सेन्ट्रिक पात्र चाहिँ अब छोरी मान्छेको पात्र छ होइन, गौँथली भने जुन चाहिँ हाम्रो सिमरन खड्काले प्ले गर्नुभएको छ। अनि यसमा चाहिँ हामीले धेरै कुराहरू हामीले भनेको छौँ कि एउटा सिनेमाको थ्रुबाट एउटा छोरी मान्छेको सपना र इच्छालाई घरबाट कसरी दबाउन सुरुवात गरिन्छ भन्ने कुरा चाहिँ यसको मेन भयो। त्यसपछि यसको एजुकेसनको कुराहरू भयो होइन, किनभने शिक्षा भनेको त घरबाट सुरुवात गर्नुपर्छ नि त होइन। त्यो हिसाबले गर्दाखेरि त्यो भयो एउटा। अनि अर्को कुरा चाहिँ एउटा फरक दृष्टिकोणको व्यक्तिको नजरबाट चाहिँ यो दुनियाँ कस्तो देखिरहेको छ, समाज कस्तो देखिरहेको छ होइन, समाजले चाहिँ कसरी हेरिरहेको छ त्यो पात्रलाई, र त्यो पात्रमा के गुण छ जुन हामी नर्मल मान्छे भन्छौँ आफूलाई त्यो हामीमा छैन होइन, के ल्याकिङ छ, यो कुराहरू सबै चिजहरू चाहिँ एकदम ब्युटिफुल तरिकाले इन्टरटेनिङ हिसाबले चाहिँ अनि यसलाई 2 घन्टा 17 या 19 मिनटको फिल्ममा चाहिँ एकदम राम्रो तरिकाले चाहिँ प्रेजेन्ट गरेको छ। एकदम गाह्रो थियो, एकदम यो सेन्सिटिभ पात्र हो कि मेरो लागि। अनि किनभने मेरो पर्सेप्सन चाहिँ यो पात्रहरू चाहिँ एउटै हुन्छ जस्तो मलाई लाग्थ्यो होइन। जस्तो अटिजम को समुदायहरू चाहिँ एउटै सोच हुन्छ होला, एउटै बिहेभ गर्नुहुन्छ होला जस्तो मेरो पर्सेप्सन थियो। तर फिल्म यो क्यारेक्टरलाई बुझ्ने क्रममा चाहिँ एकदम भिन्न, एकदम हरेक पात्रहरू चाहिँ फरक फरक हुनुहुँदो रहेछ। जस्तो हजुर हामी सोच फरक छ नि, त्यस्तै उहाँहरूको पनि सोच फरक हुँदो रहेछ, बिहेभ गर्ने तरिका फरक हुँदो रहेछ होइन, लाइफलाई बुझ्ने तरिका फरक हुँदो रहेछ। अनि त्यसमाथि फेरि मेरो फेरि माइल्ड अटिजम हो कि मैले गरेको पात्र। अनि माइल्ड अटिजम चाहिँ कस्तो हुन्छ नि, हेर्दाखेरि नर्मल देख्छ तर उसले सोच्ने तरिकाहरूले बोल्दा अथवा एक्टिभिटिज गर्दाखेरि एक ओके अलिकति फरक हुनुहुन्छ कि भन्ने चाहिँ देखिन्छ होइन। त्यो हिसाबले गर्दाखेरि एकदम बुझ्नलाई चाहिँ एकदम गाह्रो थियो यो पात्र, तर बुझिसकेपछि चाहिँ सजिलै भयो मलाई चाहिँ। यसको चाहिँ जुन पात्रले सोच्छ नि होइन, अनि त्यो कुराले चाहिँ म एकदमै आकर्षित भएको हो खास, किनभने हामी नर्मल मान्छेले चाहिँ कति कुराहरू जिम्मेवारीसँग रिलेसनहरू निभाएको छैनौँ कि, त्यसमा चाहिँ यो पात्र एकदम अगाडि छ होइन। अनि रिलेसन निभाउनलाई, जिम्मेवारी निभाउनलाई, अनि मेन चाहिँ इनोसेन्सी अनि सेल्फिस छैन क्यारेक्टर होइन, जुन चाहिँ हामीमा भेटिन थालिसक्यो कि हामी सेल्फिस हुन थालिसक्यौँ। अनि त्यो हिसाबले गर्दाखेरि फिल्टर छैन, जे मन एकदमै सफा छ यो क्यारेक्टरको, अनि जे मनमा छ त्यो एक्सप्रेस गरिरहेको छ होइन। त्यो हिसाबले गर्दाखेरि ओके यो चाहिँ एकदमै इन्ट्रेस्टिङ क्यारेक्टर हो, यो क्यारेक्टर चाहिँ समाजमा आउनुपर्छ जस्तो मलाई लागेर अनि मलाई एकदम आकर्षित गर्यो भनौँ न। मलाई लाग्यो त अब जस्तो मलाई चाहिँ एकदम स्टार्टिङमा के फिल भयो भने मैले यो पात्र यदि गर्न सकेन भने चाहिँ फिल्म नै बिग्रिन्छ जस्तो मलाई फिल भयो होइन। किनभने एकदम सेन्सिटिभ समुदायबाट बिलोङ गर्छ कि क्यारेक्टर होइन। अनि हामीले रङ तरिकाले मैले यसलाई गरिदियो भने चाहिँ अनि एकदम ब्याकबाइटिङ हुने चान्सेस एकदम हाइली थियो। अनि मलाई एकदम एटेम्प गर्न एकदम गाह्रो पनि भइरहेको थियो होइन। अनि पछि यसो सोचेँ होइन, यसलाई चाहिँ हामीले बुझेर गरेर डेलिभर गरिदियो भने चाहिँ एकदम राम्रो म्यासेज पनि जान सक्छ। त्यो हिसाबले गर्दाखेरि भोलिको दिनमा यस्तो पात्र निभाउन पाइएला नपाइएला, अहिले पाइरहेको छु मैले, यो अपर्च्युनिटी चाहिँ मैले मिस गर्नु हुँदैन भन्ने चाहिँ मलाई फिल भयो। म स्टार्टिङमा चाहिँ अब एउटा फिनिक्स स्कुल छ होइन, अटिजम स्कुल छ, त्यहाँ गएँ म। अनि बच्चादेखि एडल्टसम्म सबलाई अब्जर्भ गरेँ, उहाँहरूसँग टाइम स्पेन्ड गरेँ, गेमहरू खेल्न थालेँ, अनि उहाँहरूलाई अब्जर्भ पनि गरेँ। अनि त्यसको साथसाथै मेरो चाहिँ अब होमवर्क पनि थियो होइन, मैले रिसर्च पनि गरिरहेको थिएँ। अनि अब एउटा चरणमा गइसके पात्र चाहिँ मैले बुझेँ होइन, तर फिजिकल्ली लान चाहिँ मलाई गाह्रो भइरहेको थियो कि होइन। अनि किनभने ओहो यसको बडी ल्याङ्ग्वेज कस्तो हुनसक्छ होइन, किनभने कति कुरा फिल्ममा देखिने चिज त देखिन्छ नि त होइन, अनि फिल गर्ने एउटा कुरा भयो। अनि फिजिकली कसरी लाने त यसलाई भने फिजिकली लानलाई चाहिँ एकदम गाह्रो भइरहेको थियो। अनि कति कुराहरू ओभर लाग्छ कि भन्ने पनि डर पनि भइरहेको थियो मलाई होइन। अनि मैले डिरेक्टरलाई जहिले पनि भनिरहेको थिएँ ओभर भयो भने भन्नु है, म मेन्टेन गर्छु भन्ने हिसाबले। अनि स्टार्टिङमा एक दुई दिन चाहिँ मैले डायलगहरू राख्न पठाएको थिएन कि, फिजिकल्ली मात्रै एक्ट मात्र गरोस् भन्ने हिसाबले। अनि थर्ड डेको दिन चाहिँ जब फिजिकल्ली सबै कुराहरू भयो, बडी ल्याङ्ग्वेजहरू, ऊ कसरी कुद्छ, कसरी सोध्छ, कसरी दौडिन्छ, यो कुराहरू भइसकेपछि अब थर्ड डेको दिन चाहिँ बोल्नुपर्ने थियो होइन। अनि बोल्नलाई चाहिँ फर्स्ट बोली बोल्दाखेरि चाहिँ मलाई एकदम त्यो अप्ठ्यारो भइरहेको थियो होइन। अनि पछि बिस्तारै त्यसलाई चाहिँ पुलअप गर्दै जाँदाखेरि जब एक हप्ता बितिसकेपछि चाहिँ अनि फर्ममा आउनु थाल्यो क्यारेक्टर, त्यसपछि एकदम सजिलो भयो। अनि मैले इन्जोय एकदम अहिलेसम्मको गरेको पात्रहरूमा एकदमै बढी इन्जोय गरेको पात्र हो यो। गौँथली अघि मैले पनि अघि पनि भनिसकेँ होइन, किनभने समाजमा हामीले एउटा छोरी मान्छेको, स्पेसली छोरी मान्छेको इच्छा सपनालाई चाहिँ हामीले नै सुरुवात गरेको छौँ होइन। त्यसलाई चाहिँ एकदम मेसेजको थ्रुबाट चाहिँ अडियन्सहरूलाई फिल हुन्छ जस्तो मलाई लाग्छ। र साथसाथै अटिजमलाई चाहिँ जुन हामी नर्मल छौँ, उनीहरू चाहिँ नर्मल छैनौँ भन्ने हिसाबले सोचिरहेको छौँ, सायद हामी नर्मल छैनौँ कि भन्ने फिल चाहिँ गराउँछ। किनभने उसले जसरी एउटा रिलेसन निभाएको छ फिल्ममा, जुन प्रकारले उसको अनेस्टी बोलेको छ होइन, कति कुराहरू हामी फिल्टरसँग रिलेसन निभाइरहेको हुन्छौँ कि मनमा एउटा हुन्छ, बोलीमा एउटा हुन्छ, त्यो चिजहरू चाहिँ सिक्न मौका पाइन्छ जस्तो मलाई लाग्छ। र साथसाथै फ्यामिलीको एउटा हरेक पाटोहरू देखाएको छ, जस्तो बाबुआमाको इमोसन होइन, अनि पछि समाजको पर्सेप्सन होइन, यो कुराहरू सबैलाई मजाले समेटेर र मेन चाहिँ यसको मोटिभ चाहिँ एजुकेसन होइन। एजुकेसन हामीले पढ्नुपर्छ मात्रै छैन कि, तर समाजले चाहिँ कुन तरिकाले शिक्षा लिनुपर्छ भन्ने हिसाबले चाहिँ हरेक कुराहरूलाई एकदम ब्युटिफुल तरिकाले चाहिँ यसलाई देखाउन प्रयास गरेको छौँ। र त्यसकै कारणले गर्दा पनि गौँथली हेर्नुपर्छ जस्तो मलाई लाग्छ। म यो सब्जेक्टमा एकदम लास्ट आवरमा म मात्रै होला जोडिएको होइन, मभन्दा धेरै अगाडि चाहिँ अरू पात्रहरू, अरू टेक्निसियन टिमहरू जोडिसक्नु भएको रहेछ। यो सिनेमा राइटिङको प्रोसेस चाहिँ लगभग तपाईँको 2 वर्ष अगाडिदेखि नै सुरु भएको रहेछ र यसमा राइटर्स 6 देखि 7 जना जोडिनु भएको छ कि। अनि म जोडिँदाखेरि अलमोस्ट सबैजना एक हिसाबको स्क्रिप्ट लक भइसकेको थियो। लास्ट आवरमा म जोडिएँ र यो मलाई जहाँसम्म लाग्छ यो सिनेमाको बारेमा चाहिँ अझ बढी हाम्रो कपिल सरले भन्न सक्नुहुन्छ, मेकर्सले होइन। र मलाई जहाँसम्म लाग्छ यसको फर्स्ट भर्जन जुन हामीले 2058-60तिर आएको थियो, भोला सरले बनाउनु भएको, त्यो चाहिँ मैले सानोमा हेर्ने मौका पाएको थिएँ होइन। अनि तर मलाई त्यति धेरै भिजुलाइज चाहिँ हुँदिनँ, तर मलाई जहाँसम्म लाग्छ त्यो सब्जेक्टलाई चाहिँ अहिले नयाँ ढङ्गले जुन तरिकाले प्रेजेन्ट गर्नुभएको छ गाउँले परिवेशमा होइन, सिनेमेटिक परिवेशमा र प्रेजेन्टेसन क्यारेक्टरलाई डिफ्रेन्ट तरिकाले प्रेजेन्ट गर्नुमा चाहिँ त्यो चाहिँ एकदमै राम्रो बलियो पक्ष जस्तो मलाई लाग्छ र त्यसको सबै श्रेय चाहिँ हाम्रो मेकर्स राइटर्सलाई जान्छ। पहिलाको चाहिँ मलाई त्यति धेरै कुराहरू याद छैन, मैले एकदम सानो उमेरमा हेरेको। इन्डस्ट्री अहिलेभन्दा पनि बिजोग थियो होइन, अनि किनभने वर्षमा एक दुईवटा सिनेमाहरू चल्थ्यो, त्यो बाहेक सिनेमाको हुन्छ नि फ्युचरै थिएन जस्तो मलाई फिल हुन्छ कि त्यो समयमा। तर अहिलेको सिनेरीमा एकदमै धेरै राम्रो भएको छ सिनेमा उद्योग र अहिले राम्रो राम्रो सिनेमाहरू बन्न थालेको छ, राम्रो टेक्निसियनहरू भित्रिनु भएको छ र मार्केट भ्यालु पनि एकदमै बढेको छ। त्यो हिसाबले गर्दाखेरि सिनेमाको ग्रोथ एकदमै राम्रो भएको कारणले गर्दाखेरि पनि अडियन्सहरू जस्तो हामी भ्याली बाहिर जसरी भिजिट गर्न गयौँ, त्यहाँ चाहिँ तपाईँको तराई एरियातिर हजुरको हिन्दी फिल्महरू, इङ्ग्लिस फिल्महरू कम चल्दो रहेछ क्या, नेपाली फिल्म चाहिँ धेरै हेरिने गर्दो रहेछ। त्यो हिसाबले गर्दाखेरि हाम्रो सिनेमा जसरी बनेको छ अझै ऱ्यापिडली राम्रो राम्रो सिनेमाहरू तपाईँलाई मन्थली आउनु थाल्यो भने चाहिँ अझै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
भन्नाले चलचित्रको लागि दर्शकप्रति फिल्म भनेको नै तपाईँको कस्तो हुन्छ नि, समाजको ऐना भनिन्छ होइन। अनि कति कुराहरू हामी कलाकार र फिल्मकर्मीको जिम्मेवारी हुन्छ कि समाजलाई चाहिँ मेसेज दिने, एउटा केही शिक्षा दिने र साथसाथै इन्टरटेनमेन्ट होइन। किनभने अल्टिमेटली तपाईँको फिल्म भनेको त इन्टरटेनमेन्टको लागि नै हो होइन। पैसा खर्च हुन्छ, त्यो पैसा उहाँले खर्च गरेको पैसा चाहिँ वेस्ट हुनु हुँदैन जस्तो मलाई लाग्छ होइन। अनि त्यत्तिको जिम्मेवारीसँग चाहिँ फिल्महरू बन्नुपर्छ र साथसाथै फिल्मको थ्रुबाट समाजलाई चाहिँ कसरी चेन्जेस ल्याउनु भनेको चाहिँ त्यति चाहिँ फिल्मकर्मीले, एक्टरहरूले चाहिँ जिम्मेवारी बोक्नुपर्छ जस्तो मलाई लाग्छ। यो एकदम राम्रो पक्ष हो होइन, किनभने बन्नुपर्छ, समाजको हरेक समुदायको कथाहरू बन्नुपर्छ जस्तो मलाई लाग्छ र सुरुवात भइसकेको छ होइन। यसमा हामी एकदमै खुसी पनि छौँ। कति सिनेमाजहरू तपाईँको बाहिर फेस्टिभलमा पनि पुगिसकेको छ अनि बन्नुपर्छ हरेक समुदाय। अझै कति कति स्टोरीहरू, कति समुदायहरूको स्टोरी आउनै बाँकी छ होइन। अनि यसको लागि चाहिँ मेकरहरू पनि बनाउँदै हुनुहुन्छ जस्तो मलाई लाग्छ होइन। अनि अडियन्सहरू रेडी भइसक्नु भयो कि सिनेमाहरूको लागि र हामीले डिफ्रेन्ट डिफ्रेन्ट सब्जेक्टहरू हामी जति ल्याउन सक्यो त्यति नै समाज चाहिँ छिटो चेन्ज हुन्छ जस्तो मलाई लाग्छ एकदमै। किनभने तपाईँको जस्तो अब म सानो छँदा पनि होइन, उहाँहरूको समुदायको बारेमा त्यति धेरै नलेज थिएन। जब मैले फिल्म लाइनमा म छिरेँ होइन, त्यसपछि मैले विभिन्न तपाईँको ओल्ड सिनेमाहरू हेर्न थालेँ, त्यसपछि उहाँहरूप्रतिको मेरो पर्सेप्सन चेन्ज हुन थाल्यो, अझै रेस्पेक्ट आउन थाल्यो होइन। अनि नट तपाईँको एलजिबिटी उहाँहरूको समुदाय नभएर अरू कुरा हुन्छ, जस्तो एनिमलको कुराहरू भयो भने, जस्तो कुकुर सम्बन्धीको सिनेमाहरू बन्यो भने पनि हाम्रो एउटा छुट्टै इमोसन अहिले भइसक्यो जस्तो मलाई लाग्छ कि पहिलाको समाजले तपाईँको जनावरसँग व्यवहार गर्ने र अहिलेको समाजले गर्ने त फरक भइसक्यो नि त होइन। हामी मानवता पलाइसकेको छ नि त। अनि त्यो कुरा नै तपाईँको सिनेमाले ठुलो रोल गर्छ जस्तो मलाई लाग्छ कि सिनेमा भनेको नै तपाईँलाई फिल गराउने कुरा हो र हरेक किसिमको तपाईँको सब्जेक्टहरू बन्न थाल्यो भने समाजमा अनि हामीमा पनि चेन्जेस आउन थाल्छ र हाम्रो समाज डेभलप हुनु भनेको नै अनि हामीमा परिवर्तन आएको जस्तो मलाई लाग्छ। हजुर, एकदम रमाइलो भयो मलाई चाहिँ। त्यो हुन्छ नि नयाँ जस्तो कोही पनि फिल भएन होइन। अनि फर्स्ट टाइम सबैसँग मैले काम गरेको फर्स्ट टाइम होइन, मदन बा बाहेक, मदन बासँग मेरो तेस्रो मुभी हो। अनि सबैसँग एकदम सहज तरिकाले एकदम फ्यामिलियर इन्भाइरोमेन्टमा काम भयो। अनि त्यसको प्रतिफल नै गौँथली हो जस्तो मलाई लाग्छ कि, किनभने हामीले डे नाइट नभनेर जसरी मिहिनेत गऱ्यौँ होइन। अब सबैजनाले मलाई सोध्नुहुन्छ यति अप्ठ्यारो पात्र कसरी निभायो भन्नुहुन्छ, मलाई अप्ठ्यारो फिलै भएन कि होइन। तर अप्ठ्यारो सिचुएसन थियो, कुद्नुपर्ने, खाली खुट्टा दौडिनु पर्ने, यस्तो यस्तो सिन, तर हामीले एकदम इन्जोय गरेर काम गरेको छौँ। अनि त्यसको नै एकदम बलियो पक्ष जस्तो मलाई लाग्छ गौँथलीको। र एकदम राम्रो, जस्तो सिमरन पनि एकदम एक्सपिरियन्स मान्छे हो होइन, अनि उसले पनि एकदम राम्रो गरेको छ र सबैजनासँग मजा आयो भनौँ न काम गर्ने क्रममा चाहिँ। दर्शकहरूलाई भन्न चाहन्छु, जस्तो सिनेमाको बारेमा हजुरहरूलाई थाहा छैन भने हाम्रो गौँथली सिनेमा आउँदैछ साउन 1 गतेदेखि, हजुरहरूको नजिकको सिनेमाघरमा आउनुहोला, इन्जोय गर्नुहोला भन्न चाहन्छु। र यो सिनेमाले हजुरहरूलाई धेरै कुराहरू सिकाउँछ र साथसाथै एकदम भरपुर मनोरञ्जन दिन्छ भन्ने हामीलाई लाग्छ। र यदि हजुरहरूले ट्रेलर हेर्नुभएको छैन भने हेर्नुहोस् भन्न चाहन्छु। अब नजिकै छ प्रदर्शन मिति, हेर्नुहोला, इन्जोय गर्नुहोला भन्न चाहन्छु। Thank you so much.